दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ। यो गीत पञ्चायतकालमा निकै लोकप्रिय गीत थियो दर्शकवृन्द, पछिसम्म पनि लोकप्रिय बन्यो, आजभोलि पनि लोकप्रिय नै छ यो गीत। त पञ्चायतकालमा यो गीत कम्युनिस्टहरूबीच लोकप्रिय थियो, अनेरासोबिउका विद्यार्थीहरूबीच लोकप्रिय थियो, तर आज जताततै लोकप्रिय बन्ने अवस्थामा छ यो गीत। हातमा कलम हुनेहरू हो कलम लिई उठ, हातमा औजार हुनेहरू हो औजार लिई उठ, हातमा केही नहुनेहरू हो आवाज लिई उठ। यो गीतभित्र यी शब्दहरू पनि थिए। यी शब्दहरूले मानिसलाई राजनीतिमा उत्प्रेरित गर्थ्यो, अन्यायका विरुद्धमा बोल्न उत्प्रेरित गर्थ्यो, अन्यायका विरुद्धमा हतियार बोक्नै पर्छ भन्ने एउटा जागरण गराउँथ्यो, अन्यायका विरुद्धमा लेख्नै पर्छ, अन्यायका विरुद्धमा लेख्नको निम्ति जस्तो सुकै जोखिम मोल्न पनि तयार हुनुपर्छ। यो मान्यता पञ्चायतकालमा थियो। दलीय स्वतन्त्रताको आवाज थियो, अभिव्यक्ति स्वतन्त्रताको आवाज थियो, प्रेस स्वतन्त्रताको आवाज थियो। तर यो सबै प्राप्त भयो। यो प्राप्त भइसकेपछिको अवस्था के भइरहेछ त? अहिले देशमा दलहरूको शासन सुरु भएको कति वर्ष भयो? 2047 सालदेखि अनवरत रूपमा दलहरूको शासन छ। दलका नेताहरू शासकीय भूमिकामा छन्। ती दलका नेताहरूलाई यो गीतको आशयले नै अहिले राज्य सत्ता उपलब्ध गराएको छ। साँचो अर्थमा भन्ने हो भने यो गीतले जनतालाई उत्प्रेरित गरायो। मैले भने कसैले हतियार बोके, कसैले कलम बोके, कसैले आवाज बोके, यसरी नै परिवर्तन आएको हो। तर केपी ओलीले बिर्सिए, प्रचण्डले बिर्सिए, माधव नेपालले बिर्सिए, शेरबहादुर देउवाले बिर्सिए, यी सबैले बिर्सिए। यो परिवर्तन कसरी आएको हो भन्ने कुरातर्फ यदि उनीहरूले समीक्षा गर्ने हो भने धेरै कुरो बुझ्न सक्थे। तर यो परिवर्तन हामीहरूले नै ल्याएका हौँ, शेरबहादुरले नै ल्याएको हो। केपी ओली 14 वर्ष जेल नबस्या भए यो परिवर्तन आउने नै थिएन। यो केपी ओलीको मान्यता हो। प्रचण्डले 10 वर्षसम्म जनयुद्ध नगरेको भए यो परिवर्तन आउने नै थिएन। यो प्रचण्डको मान्यता हो। शेरबहादुरले पञ्चायती व्यवस्थाको विरुद्धमा आफूलाई आन्दोलित नगरेको भए यो परिवर्तन आउने नै थिएन। यस्तै मान्यता माधव कुमार नेपालको पनि छ। यिनीहरूले आफ्नो मान्यता अनुसार राजनीतिक परिवर्तन कसरी आयो भन्ने कुरालाई राम्रोसँग बुझिदिएको भए, जनताको कुर्बानीले, जनताको बलिदानीले, जनताको रगतले, जनताको पसिनाले, जनताको त्यागले देशमा राजनीतिक परिवर्तन आएको हो। यति मात्र राजनीतिक दलका नेताहरूले बुझिदिएको भए जनअपेक्षा अनुसारको काम गर्न यिनीहरूलाई कसैले रोक्थ्यो? जनताले परिवर्तन ल्याए, जनताले यिनीहरूलाई मतदान गरेर सत्तामा पनि पुर्याए, तर जनतालाई यिनीहरूले के दिए? यिनीहरूले जनतालाई के दिएको भए किन रवि लामिछाने राजनीतिमा आउँथे, किन बालेन राजनीतिमा आउँथे, किन कुलमान राजनीतिमा उठ्ने हुटुटी देखाउँथे, किन विजय लामा राजनीतिमा उठ्ने हुटुटी देखाउँथे, किन सन्दुक रुइत विश्वव्यापी रूपमा चर्चित एउटा आँखाको चिकित्सक राजनीतिमा आउन हुटुटी देखाउँथे? यो विषयको समीक्षा राम्रो तरिकाले गर्नुपर्ने कसले? शेरबहादुर देउवाले, प्रचण्डले, केपी ओलीले, माधव कुमार नेपालले होइन। पटक पटक आलो पालो गरेर प्रधानमन्त्री बन्नुभयो, तर जो प्रधानमन्त्री बने पनि देश र जनताको निम्ति के लछार्नुभयो तपाईँहरूले? केही पनि गर्नु भएको छैन। केवल देश र जनताको निम्ति म गर्छु भनेर केही आँटेर अगाडि बढ्नेलाई पछाडि धकेल्ने बाहेक सबै राजनीतिक दलका नेताहरूले के पनि गर्नु सक्नु भएन। कसैको योगदान देश र जनताको निम्ति के भयो? आत्मसमीक्षा गर्नुहोस्। मैले यस्तो गरेँ, मैले यस्तो गरेँ भनेर जो बखान गर्नुहुन्छ तपाईँहरूले केही पनि गर्नु भएको छैन। एउटा नागरिकको भूमिकामा बाहेक अरू कुनै पनि भूमिकामा तपाईँहरूको योगदान छैन। 10 वर्षे जनयुद्धको निकै बखान गर्नुहुन्छ प्रचण्डले। त्यो जनयुद्धमा जनता लामबद्ध नभइदिएको भए, 17,000 नेपालीले रगत नबगाएको भए तपाईँको योगदान के हुन्थ्यो? तपाईँको भूमिका के हुन्थ्यो? तपाईँले के परिणाम दिन सक्नुहुन्थ्यो? समीक्षा गर्नुहोस्। यो समीक्षा गम्भीरता साथ गर्ने हो भने जनताको साथ पाएर पो मैले गरेको हुँ भन्ने कुरा बुझ्न सक्नुहुन्थ्यो। जनताको साथ किन पाउनुभयो त्यो पनि समीक्षा गर्नुहोस्। जनताले किन साथ दिए तपाईँहरूलाई समीक्षा गर्नुहोस्। तर जे आश्वासन बाँडियो, जे अपेक्षा गरेका थिए जनताले, त्यो अपेक्षा पुरा गराउन सकियो कि सकिएन? जनअपेक्षा, जनतालाई बाँडिएको आश्वासन पुरा गराउन सकियो कि सकिएन?
यो गम्भीरतापूर्वक सबै नेताहरूले आत्मसमीक्षा गर्ने विषय हो। हरेक राम्रो काम गर्ने मानिसलाई विस्थापित गर्ने, स्थापित गर्ने होइन, विस्थापित गर्ने खेल सत्तामा पुगेका राजनीतिक दलका नेताहरूले गर्नुभयो। जोसुकै सत्तामा पुगे पनि कुनै पनि राम्रो काम गर्नेतर्फ कसैको ध्यान पुगेन। रवि लामिछाने पत्रकारिताबाट राजनीतिमा आउँदै गर्दा एक किसिमको ऊर्जा थियो नि त उसमा। आज रवि लामिछानेको ऊर्जालाई समाप्त पार्ने गरिकन जेलमा पुर्याइएको छ। जेलमा पुर्याउनु पर्ने कारण के थियो? यी चारैजना नेताहरू बसेर समीक्षा गर्नुहोस् त। इमान्दारिता साथ जनताले तपाईहरूलाई सत्तामा पुर्याएको किन हो, के कामको लागि हो भन्नुहोस्, सम्झनुहोस्। र रवि लामिछानेले के कुरामा तपाईहरूलाई खबरदारी गर्दै आयो पत्रकारिता क्षेत्रबाट, उसले सही खबरदारी गरेको थियो अथवा गलत खबरदारी गरेको थियो, यो विषयमा समीक्षा गर्नुहोस्, मूल्याङ्कन गर्नुहोस्। सही खबरदारी गर्दा गर्दै पत्रकारको पक्षमा जनताको समर्थन विश्वव्यापी रूपमा कतै देखिएको थियो जसरी रवि लामिछानेको पक्षमा देखियो? थिएन नि त कतै पनि। तर रवि लामिछानेको पक्षमा पत्रकारिताको भूमिकामा हुँदा हुँदै पनि त्यो जनलहर देखा पर्यो। पत्रकारिताको भूमिकामा रवि लामिछानेले नेताहरूलाई त खबरदारी गरेकै हो नि त, जसरी आज मैले गरिरहेको छु। हुन त दर्शकवृन्द, मैले 53-54 सालदेखि लगातार रूपमा भ्रष्टाचार विरुद्ध आवाज उठाउँदै आएँ। राजनीतिक दलका नेताहरूले भ्रष्टाचार नगरून् भनेर मैले धेरै पटक चर्चा गरेको छु कि नेताहरूले बनाएका घरहरूको तस्बिर छापेर ती घर बनाउने आय स्रोत कहाँबाट जुटायो नेताहरू भनेर मैले प्रश्न गर्ने गरेको थिएँ। तर कुनै पनि नेताले त्यो प्रश्नको जवाबदेहिता महसुस गर्नु भएन। समयमा सचेतता अपनाइदिएको भए आज यो खालको नाजवाफ भएर नेताहरू बस्नुपर्ने अवस्था हुन्थ्यो। नेताहरूले कहाँबाट कमाउनु भयो सम्पत्ति? आज प्रश्न सबैको अगाडि उठिरहेको छ। किन घट्यो वाइट बडी विमान खरिद प्रकरण? किन त्यसमा सार्वजनिक लेखा समिति लगायत विशेष अदालत समेतले प्रश्न उठाए, निर्णय गरे? ठुला ठुला कर्मचारीहरूलाई, ठुला ठुला नेताहरूलाई भ्रष्टाचारको काण्डमा वाइट बडी विमान प्रकरणले किन तान्यो? यदि नेताहरूले आर्थिक प्रलोभन नदेखाइदिएको भए, नयाँ नयाँ भवनहरू, ठुला ठुला भवनहरू निर्माण गर्ने सपना नदेखिदिएको भए, चिल्ला चिल्ला नयाँ गाडी खरिद गर्ने सपना नदेखिदिएको भए त्यो भ्रष्टाचार गर्नुपर्ने आवश्यकता त हुने थिएन नि। नेताहरूले देश र जनताको आवश्यकतालाई मात्रै ध्यान दिएर अगाडि बढिदिएको भए देशले काँचुली फेर्थ्यो कमसेकम। देशले काँचुली फेर्न सकेको भए देशभित्रै जनताले रोजगारी पाउँथे। आज 1 करोडको सङ्ख्यामा युवाहरू वैदेशिक रोजगारीको लागि विदेशी भूमिमा तडपिनु पर्ने थिएन पक्कै पनि। यदि विदेशी भूमिमा युवाहरूलाई तडपिनु नपरेको भए यो देशभित्र हरेक किसिमको रोजगारीका अवसरहरू प्राप्त गर्न सकेको भए देशले त काँचुली पक्कै पनि फेर्थ्यो, काया पलट हुन्थ्यो देशको। देश खाद्यान्नमा आत्मनिर्भर बन्न सक्थ्यो, उपभोग्य वस्तुहरूमा आत्मनिर्भर बन्न सक्थ्यो, हरेक क्षेत्रमा आत्मनिर्भर बन्न सकेको भए रवि लामिछानेले किन आवाज उठाउनु पर्थ्यो? हामीहरूले किन आवाज उठाउनु पर्थ्यो? विजय लामाहरूले, कुलमान घिसिङहरूले किन आवाज उठाउनु पर्थ्यो? बालेन शाहहरू राजनीतिमा किन आउनु पर्थ्यो? रवि लामिछाने, डिपी अर्यालहरू किन राजनीतिमा आउनु पर्थ्यो? तपाईँहरू नै राजनीतिमा आएर तपाईँहरूले के गर्न सकिदिएको भए किन अरूलाई राजनीतिमा आउनु पर्थ्यो? गर्न सक्नु भएन तपाईँहरूले। त्यसकारण तपाईँहरूलाई प्रश्न गरिएको हो। तपाईँहरूलाई गरिएको प्रश्न अत्यन्त तितो लाग्यो तपाईँहरूलाई, नमिठो लाग्यो तपाईँहरूलाई, अप्रियकर लाग्यो तपाईँहरूलाई। त्यसै कारण तपाईँहरूले आज रवि लामिछानेलाई जेलमा कोच्नुभयो, कुलमान घिसिङलाई बाहिर पठाइदिनु भयो, विजय लामा राजनीतिमा आउनुपर्ने आवश्यकता बोध गर्दैछन्, डाक्टर सन्दुक रुइक राजनीतिमा आउनुपर्ने आवश्यकता बोध गर्दैछन्। प्रख्यात चिकित्सक थिए डाक्टर उपेन्द्र देवकोटा, उनी पनि राजनीतिक नेताहरूको आलोचनामा आफूलाई निकै समय खर्च गर्ने गर्थे उनले। मैले पटक पटक डाक्टर उपेन्द्र देवकोटासँग संवाद गरेको थिएँ। उहाँ देशको राजनीतिक अवस्थाप्रति, राजनीतिक दलका नेताहरूको गतिविधिप्रति निकै चिन्ता व्यक्त गर्नुहुन्थ्यो। तर उहाँले जतिसुकै चिन्ता व्यक्त गरे पनि केही लागेन। उहाँका अन्तर्वार्ताहरू अहिले सुनौँ हामी, सुन्दाखेरि दिक्क लागेर आउँछ, ओहो कस्तो राम्रो मान्छे अल्पायुमै निधन हुन पुगेछ भनेर पश्चाताप गर्ने बाहेक केही पनि हुँदैन। गाउँ गाउँका वृद्ध वृद्धाहरू रवि लामिछानेमाथि अन्याय भयो भनेर आवाज उठाइरहेका छन्।
उनीहरूलाई आवाज उठाउने माध्यम भइरहेको थिएन। मैले अघि भने गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, रवि लामिछानेमाथि अन्याय भयो, अन्यायका विरुद्धमा जुरुक्क उठ, हस्ताक्षर अभियानमा सबै जुट, यो भन्नुपर्ने अवस्था विकसित भइरहेको छ। म त प्रारम्भदेखि कराइरहेको छु, रवि लामिछानेले गरेको अपराध के हो? यदि उसले अपराधै गरेको छ भने ऊ दण्डित हुनुपर्छ। कसैले पनि अपराध कर्म गरेको छ भने कानुन तह त्यो दण्डित हुनै पर्छ। तर कुन सहकारीको कति रकम रवि लामिछानेले अपचलन गर्यो सरकारले देखाउनु पर्यो नि त प्रमाण। प्रधानमन्त्री केपी शर्मा ओलीजी देखाइदिनुहोस् त प्रमाण, गगन थापाजी देखाइदिनुहोस् त प्रमाण, गृहमन्त्री रमेश लेखकजी देखाइदिनुहोस् त प्रमाण। तपाईहरूले प्रमाण देखाउन नसकेकै कारणले आज गाउँ गाउँका जनताले रवि लामिछानेमाथि सरकारले अन्याय गर्यो भन्ने भाष्य स्थापित भइसक्यो जनताका बीचमा। यसको जवाफ के दिने तपाईहरूले? अब के दिन सक्नुहुन्छ? यसको जवाफको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउने खेल तपाईहरूले नाङ्गो रूपमा गर्दै हुनुहुन्छ। निर्वाचन आयोगमा प्रश्न उठाइएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको विरुद्धमा। राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीको नामको बीचमा स्वतन्त्र राख्न नपाउने, राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव चिन्ह घन्टी राख्न नपाउने, यो प्रश्न निर्वाचन आयोगमा उठाइयो। अनि सर्वोच्च अदालतमा अर्को प्रश्न के उठाइएको छ? 2 वर्ष अगाडि पार्टीबाट निष्कासित भएको महामन्त्रीको जिम्मेवारीमा रहेका मुकुल ढकालले म पार्टीको महामन्त्री नै हुँ, मलाई महामन्त्रीबाट विधिवत रूपमा पार्टीले निष्कासन गरेको छैन, त्यसकारण मलाई पुनर्स्थापित गरी पाऊँ भनेर सर्वोच्च अदालतमा प्रश्न उठाइरहेका छन्। सर्वोच्च अदालतमा उनको प्रश्नले मान्यता पाएको छ। निर्वाचन आयोगमा घन्टी र स्वतन्त्र शब्दको विरुद्धको आवाजले मान्यता पाइरहेको छ। राष्ट्रिय निर्वाचन आयोगले राष्ट्रिय स्वतन्त्र पार्टीलाई म्याद पठाइरहेको छ, सर्वोच्च अदालतले पनि म्याद पठाइरहेको छ। यो दुईतिर प्रश्न उठ्नुको मतलब के हो भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउनको निम्ति, यसको अस्तित्वलाई समाप्त पार्नको निम्ति अर्को चलखेल हुँदैछ यो देशमा। किन राज्य सत्ता नलागेको भए रवि लामिछाने जेल जाने थिएनन्, जेल जानुपर्ने कुनै कारणै छैन। यिनीहरूले देश र जनताको हितमा काम गर्न सकेको भए रवि लामिछानेलाई जेलमा हाल्न पर्थ्यो र जनताको विश्वास प्राप्त गर्नेतर्फ काम गर्नु पर्यो नि। सबभन्दा पहिले कसैलाई सिद्ध्याएर आफू लोकप्रिय बन्न सकिन्छ? त्यो त असम्भव कुरा हो। नेपाली काङ्ग्रेस लोकप्रिय बन्नको निम्ति नेपाली काङ्ग्रेस सत्तामा पुगेको बेला उसले जनअपेक्षित कामहरू गर्नु पर्यो नि त। जनअपेक्षित कामहरू के हुन्? नेपाली काङ्ग्रेसको राजनीतिक एजेन्डामा छैनन्। चुनावी घोषणापत्र पल्टाएर हेरुन्, त्यहाँ सबै नेपाली काङ्ग्रेसले लेखेका छन्। जनताका अपेक्षा के हुन् भन्ने कुरा नेपाली काङ्ग्रेसका नेताहरूले नबुझेका होइनन्, बुझेका छन्। ती बुझेकाहरूले आफ्नो घोषणापत्र हेर, त्यही घोषणापत्रलाई कार्यान्वयनमा लान खोज्ने हो भने लोकप्रिय त्यसै भइन्छ। नेकपा एमालेको कुरा त्यही हो। नेकपा एमालेको राजनीतिक आदर्श के हो? नेकपा माओवादी केन्द्रको राजनीतिक आदर्श के हो? नेकपा एकीकृत समाजवादीको राजनीतिक आदर्श के हो? राजनीतिक आदर्श, मूल्य र मान्यताको आधारमा कुनै पनि राजनीतिक पार्टीहरू चल्न नसक्नुको कारण के हो? कसैले पनि आफ्नो आदर्शलाई पछ्याउन अगाडि बढ्न नसक्नुको कारण के हो? यही कारणले जनताका बीचमा अलोकप्रिय बनियो भन्ने कुरालाई बुझिदिने हो भने चुनावमा बाँडिएका जनताका बीचमा जो आश्वासनहरू थिए, जो घोषणापत्रमा लेखिएका थिए, लिपिबद्ध छन्, प्रत्येक पार्टीका पार्टी कार्यालयहरूमा छन्, तिनी घोषणापत्रका ऐतिहासिक दस्तावेज बनेर बसिरहेका छन्। ती ऐतिहासिक दस्तावेजका पानाहरूलाई पल्टाएर के थिए प्रतिबद्धताहरू, जनताका बीचमा हामीले दिएका प्रतिबद्धताहरू केही अलिकति पनि सम्बोधन गर्न सक्यौँ हामीले? सम्बोधन गरेको त कुरा छोडौँ, बरु विपरीत गन्तव्यतर्फ सबै राजनीतिक पार्टीका नेताहरूको क्रियाशीलता देखिन्छ र सबै नेताहरूले टक्क टक्क आफ्नो निवास तयार गरिसके, घर निर्माण गरिसके। त्यो घर निर्माण कसरी भयो? ती सबै नेताहरूले आफ्नो घर निर्माण कसरी भयो भन्ने प्रश्न आफैसँग गर्ने र त्यो प्रश्नको उत्तर आफैसँग खोज्ने हो भने भ्रष्टाचार कहाँ भयो, अनियमितता कहाँ भयो, बेथिति कहाँ भयो, विसङ्गति कहाँ भयो, सबै कुराको जवाफ आफ्ना घरहरूले दिन्छन्, आफ्ना गाडीहरूले दिन्छन्, आफ्ना आसेपासेहरूको चुलिएको आर्थिक अवस्थाले दिन्छन्। सबैको के हो आय स्रोत? के उद्योगबाट आय स्रोत भयो, के व्यापारबाट, के व्यवसायबाट आय स्रोत भयो, के जागिरबाट मासिक कति पारिश्रमिक लिएर आय स्रोत बढ्यो तपाईँहरूको? यो विश्लेषण गर्न सक्नुभयो भने जवाब त्यही छ।
तपाईँहरू भ्रष्ट हुनुहुन्छ, तपाईँहरू नालायक हुनुहुन्छ, तपाईँहरू जनविरोधी हुनुहुन्छ, तपाईँहरू राष्ट्रघाती हुनुहुन्छ। यी सबै क्रियाकलापहरू गरेर तपाईँहरूले आफूलाई धनाढ्य व्यक्तिको रूपमा स्थापित गर्नुभएको छ। यही हो तपाईँहरूले गरेको अपराध। यही अपराध कर्मले हो रवि लामिछानेलाई राजनीतिमा तानेको, विजय लामालाई राजनीतिमा तानेको, कुलमान घिसिङलाई राजनीतिमा तानेको, हामी जस्ता सबैलाई। म पनि 44 वर्ष भयो अहिले पत्रकारितामा लागेको। 44 वर्षसम्म पत्रकारिता गर्दै गर्दा धेरै पार्टीका नेताहरूलाई नेताको रूपमा स्थापित गराइयो। दर्शकवृन्द, म सम्झना गराउँ, मैले प्रचण्डको नजिक रहेर पनि राजनीतिक पत्रकारिता गरेँ। प्रचण्डको नामबाट मैले अन्तर्वार्ता बनाउँथेँ, आफै प्रश्न आफै उत्तर। प्रचण्ड जनयुद्धमा जानुभन्दा पहिलेको कुरा म यो सुनाउँदैछु तपाईँहरूलाई। त्यो कति सजिलो भयो होला मलाई प्रचण्डको तर्फबाट जवाफ लेख्न र आफ्नो तर्फबाट प्रचण्डलाई प्रश्न गर्न। म आफै प्रश्न लेख्थेँ अनि प्रचण्डको तर्फबाट जवाफ मैले आफै बनाउँथेँ। यो काममा मलाई सहयोग पुर्याउने रविन्द्र श्रेष्ठ भन्ने हुनुहुन्थ्यो, फेरि जसलाई शशि श्रेष्ठ भनेर हामीले त्यो बेला पार्टीगत रूपमा चिन्ने गर्थ्यौँ। अहिले प्रचण्डलाई उहाँले पनि छोडिसक्नुभयो। म त पत्रकारितामा अनवरत रूपमा छँदैछु अहिले पनि। बाबुराम भट्टराईजीसँग पनि मैले लामो समयसम्म बसेर पत्रकारिता गरेँ। एउटै पत्रिकामा लेटर प्रेसमा छपाई हुन्थ्यो। राति अबेर 12-1 बजेसम्म छापाखानामै बसेर हामीले पत्रिकाको अन्तिम रात बिताउने गर्थ्यौँ, साप्ताहिक पत्रिकाको। त्यो बेला पृष्ठभूमि भन्ने साप्ताहिक नामको पत्रिका थियो। त्यो पत्रिकामा डाक्टर बाबुराम भट्टराईसँग पनि बसेर काम गरियो। ती अनुभवहरू सम्झिन्छु र आज नेताहरूका क्रियाकलापहरू सम्झिन्छु। राजनीतिक उपलब्धि भयो, समाज रूपान्तरण, आर्थिक रूपान्तरण, सबै काम गर्न सक्ने जिम्मेवारी, त्यो अधिकार आफूसँग भएको अवस्थामा राजनीतिक दलका नेताहरू पुग्नु भएको छ। तर के गर्नु भएको छ त तपाईँहरूले? बिचौलियाहरूको स्वार्थमा सबै घिसारिनुहुन्छ। प्रचण्ड प्रधानमन्त्री बन्नुहुन्छ, बिचौलियाहरूलाई मात्रै ढोकामा प्रवेश भयो। प्रचण्ड प्रधानमन्त्री हुँदा पनि बालुवाटारमा मलाई घिन लाग्थ्यो, म कहिले गइनँ। प्रचण्डजी प्रधानमन्त्री बन्दासम्म म कहिले पनि उहाँसँग भेट्न पनि गइनँ, उहाँसँग मैले टेलिफोन संवाद पनि गरिनँ। एक दुई पटक प्रयास गरेँ उहाँलाई भेट्न मैले, तर ढोकामा बिचौलियाको चाकडी गरेपछि मात्र प्रचण्डलाई भेट्न सकिन्छ भन्ने सन्देश मैले प्रचण्डको नेतृत्वको नेकपा माओवादी केन्द्रका नेताहरूबाटै जानकारी पाएपछि मैले छोडेँ। काम छैन अब, बिना कामको भेटघाट किन चाहियो? डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि मैले 6-7 पटक उहाँसँग टेलिफोन संवाद गरेँ होला। प्रधानमन्त्री हुँदै गर्दा उहाँसँग टेलिफोन संवाद सजिलैसँग हुने गर्थ्यो। त्यति सजिलोसँग टेलिफोन संवादमा अरू कुनै पनि प्रधानमन्त्रीहरू उपलब्ध भएको देखिनँ। मैले विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाएको बेलामा केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो बेला यता विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व पङ्क्तिसँग म नजिक रहेर प्रतिबन्ध फुकुवा गराउनको निम्ति केही पहल गरौँ भन्ने सोचेर केपी ओलीलाई भेट्न प्रयास गरेँ। कोरोना काल थियो, त्यो बेला केपी ओलीलाई भेट्न प्रयास गर्दा एक दुई पटक प्रयास गरेँ। गोकुल बास्कोटा निकै प्रयत्न गर्नुभयो मलाई भेटाउन, मेरो प्रस्ताव केपी ओली समक्ष पुर्याउन, तर केपी ओली विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका विरुद्धमा लगाएको प्रतिबन्ध फुकुवा गराउने सवालमा मसँग संवादै गर्न तयार हुनुभएन उहाँ। वामदेव गौतमजीलाई पनि मैले अनुरोध गरेँ, केपी ओलीसँग कुरा गरेर मात्रै के गर्ने, केपी ओलीले यो विषय सुन्नै चाहनुहुन्न भनेर मलाई वामदेव गौतमले त्यो बेला जानकारी गराउनु भयो। कोरोना सङ्क्रमण व्यापक थियो त्यो बेला, भेट्नै गए पनि मुस्किलले भेटिन्थ्यो। त्यो अवस्थाका बीच गुज्रिएको राजनीतिक परिस्थिति हो दर्शकबिन। केपी ओली प्रधानमन्त्री भएर के लछार्नुभयो? सारा भ्रष्टाचारका काण्डहरूले विभूषित हुनुहुन्छ। प्रचण्ड प्रधानमन्त्री भएर के लछार्नुभयो? विभिन्न काण्डै काण्डहरूमा विभूषित हुन्छ। बिचौलियाहरूसँग निकट भएको आरोप उहाँलाई पनि लागिरहेको छ। आफ्नो पार्टीका सबै नेताहरूलाई सुन तस्करी र विभिन्न भ्रष्टाचार काण्डले विभूषित गराउनु भएको छ। राम्रो काम सत्कर्म गरेर त नेकपा माओवादी केन्द्रको नेतृत्व पङ्क्तिले पनि आफ्ना केही परिणामदायी गतिविधि त देखाउन सकेन नि। त्यसकारण हो रवि लामिछाने उत्रिएको मैदानमा। लौ म अब आएँ, जनताले उसलाई जगाए, जनताले उसलाई राजनीतिमा ताने। आफै रवि लामिछाने केपी ओलीलाई उछिन्छु, शेरबहादुरलाई उछिन्छु, प्रचण्डलाई उछिन्छु, म सबैलाई उछिनेर यो देशको प्रधानमन्त्री बन्छु भनेर उठ्या त होइन नि। चाहना राख्यो, हेरौँ त एकपटक कस्तो हुँदो रहेछ।
राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता गरायो निर्वाचन आयोगमा। यदि स्वतन्त्र भन्ने शब्द आपत्ति थियो भने निर्वाचन आयोगका आँखामा पट्टी लागेका थिए? यदि पट्टी लागेका थिएनन्, बुद्धि विवेकले हेरेरै पार्टीको दर्ता गरिएको थियो भने आज स्वतन्त्र शब्दमा कसैले, कुनै व्यक्तिले, अमुक नागरिकले प्रश्न उठायो भन्दैमा त्यस्तो निवेदनलाई दर्ता गर्न हुन्छ? चुनाव चिन्ह किन दिइयो त घन्टी? सूर्य चुनाव चिन्ह किन दियो? सूर्यलाई पनि पूजा गर्छन् नि, सारा संसारले पूजा गर्छ सूर्यलाई, भगवान मान्छ सूर्यलाई। सूर्य चिन्ह नेकपा एमालेलाई किन दिएको? प्रश्न उठ्न पर्ने भएन निर्वाचन आयोगमा। अनि रुखको महत्त्व यो संसारव्यापी छ, नेपालमा मात्र होइन, संसारव्यापी रूपमा रुखको महत्त्व स्थापित छ। यस्तो महत्त्वपूर्ण रुख नेपाली काङ्ग्रेसको चुनाव चिन्ह किन बनाउन दिने? पूजाको निम्ति प्रत्येक घर घरमा मन्दिर बनाएर मन्दिरमा बजाइने घण्टालाई एउटा पार्टीको चुनाव चिन्ह बनाउन दिन हुँदैन भनेर निर्वाचन आयोगमा प्रश्न उठाउँदा त्यसलाई पनि दर्ता गरिदिएछ निर्वाचन आयोगले। प्रश्न उठाउने ठाउँ दिएको छ, चर्चाको शिखरमा पुगाइदिएको छ। जस्ता सुकै विवादलाई पनि ठाउँ दिने जो यो प्रवृत्ति नियामक निकायहरूले यी यस्ता गतिविधिहरूले देखाइरहेका छन् कि रवि लामिछानेलाई सिद्ध्याउने यो अर्को खेल हो। यो खेल अझै भइरहेको छ। यो केपी ओली नेतृत्वको सरकार रहेको बेला यी खेलहरू भइरहेका छन्। किनभने निर्वाचन आयोगमा पनि जसरी न्यायाधीश नियुक्ति गरिन्छ त्यसै गरी नियुक्ति गरिन्छ दर्शकवृन्द। अझ 52 जना जो संवैधानिक निकायका नियुक्ति थिए संवैधानिक पदाधिकारीहरू, ती 52 जनालाई 2 जना सदस्यहरूले नियुक्त गरेका हुन्। एकजना केपी ओली प्रधानमन्त्रीको हैसियतबाट, एकजना चोलेन्द्र शमशेर जबरा प्रधान न्यायाधीशको हैसियतबाट। संवैधानिक सचिवालयका सदस्यहरूको हैसियतबाट यी दुईजनाले नियुक्त गरेका 52 जना पदाधिकारीहरू मध्येमा निर्वाचन आयोगका आयुक्तहरू पनि पर्छन्, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्तहरू पनि पर्छन्, प्रमुख आयुक्त पनि पर्छन्। अब यो प्रवृत्ति ठिक होइन भनेर अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले पनि त बोल्दै हुनुहुन्छ नि। आफ्नो कार्यकर्तालाई कानुन पढेकै आधारमा जुरुक्क उठायो, सर्वोच्च अदालतको न्यायाधीश बनाएर पठाइदियो। अनि पार्टीको हितमा त्यो न्यायाधीशले निर्णय नगरेर अरू के गर्छ? त्यही हो, पार्टीको नेताको हितमा निर्वाचन आयोगको आयुक्तहरूले पनि गर्ने त्यही हो। मैले प्रश्न बारम्बार उठाइरहेको छु। त्यसकारण यो पद्धति जो बसाल्यौँ हामीले, अविलम्ब यो पद्धति सुधारौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि बारम्बार उठाउनु भएको छ, पुरानै पद्धतिमा हामी घिसारिएका छौँ अहिले। यो पुरानो संस्कार, पुरानो पद्धति, एकात्मक राज्य प्रणालीले निर्माण गरेको जो कर्मचारी संयन्त्र छ, न्यायपालिका छ, त्यसैमा हामी चलिरहेका छौँ। त्यसकारण हामीले केही पनि गर्न सकेनौँ भनेर पटक पटक बोल्ने गर्नुहुन्छ। त्यसो भने यसलाई सुधार्न किन लाग्नु भएन त? 3 पटक प्रधानमन्त्री बन्नुभयो, समझदारी किन बनाउनुहुन्न त तपाईँहरूले? परिवर्तनका संवाहकहरू त तपाईँहरू हुनुहुन्छ नि। राजतन्त्रलाई विस्थापित गर्नुभयो, देशमा गणतन्त्र ल्याउनुभयो। गणतन्त्र ल्याउन सबै राजनीतिक दलका नेताहरूको कुरो मिल्यो त? लोकतन्त्र स्थापित गर्न सबै राजनीतिक दलका नेताहरूको कुरो मिलोस्, न्यायालयहरूलाई सुधार गर्न सबै राजनीतिक दलका नेताहरूको कुरो मिलोस्, नयाँ उदाएका राजनीतिक शक्तिहरूलाई पनि सम्मान दिनुपर्छ, उनीहरूमाथि अन्याय गर्नु हुँदैन। गैर न्यायिक मुद्दा खडा गरेर, नक्कली मुद्दा सिर्जना गरेर कुनै पनि राजनीतिक व्यक्तित्वहरूलाई, कुनै पनि राजनीतिक पार्टी नयाँ होस् या पुरानो होस्, कसैका विरुद्ध षड्यन्त्र गर्न हुँदैन भन्ने भाष्य निर्माण गर्नुहोस् न। तपाईँहरूको विरुद्धमा को लाग्छ र? कोही पनि लाग्दैन। नयाँ आउँछन् र नयाँलाई जनताले पत्याउँछन् भने जनताले पत्याएको शक्तिलाई तपाईँहरूले किन निषेध गर्ने, किन फसाउने, किन जेल पुर्याउने, किन पार्टी दर्ता नै खारेज गर्ने षड्यन्त्र गर्न थाल्ने? यी सबै षड्यन्त्रकारी गतिविधिहरूबाट पुराना भनिएका राजनीतिक दलका नेताहरू बाहिरिनुहोस्। षड्यन्त्रले तपाईँहरूलाई सफल हुन दिँदैन। रवि लामिछानेलाई जेलमा पुर्याउने जो षड्यन्त्र गर्नुभयो, यो षड्यन्त्र तपाईँहरूको निम्ति यति नराम्रोसँग प्रत्युत्पादक भइदियो, देखिरहनु भएको छ। मैले भने गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, रवि लामिछाने विरुद्ध सरकारले गरेको अन्यायका विरुद्ध जुट भनेर जनताले नारा लगाउन लागिसके। यो नारा दसैँ तिहार छठसम्म लागिरहनेछ। 30 लाखको सङ्ख्या पुगिसक्यो हस्ताक्षर गर्ने, अरू कति लाख पुग्ने हो, त्यसको परिणाम के हुने हो तपाईँहरूको लागि? गम्भीर बन्नुहोस्, आत्मसमीक्षा गर्नुहोस्, बुद्धिको बिर्को खोल्नुहोस्।
हस्, नमस्कार, म निमकान्त पाण्डे।